यो दर्शन।
गुरवे सच्चिदानन्दमूर्तये निष्प्रपञ्चाय शान्ताय निरालम्बाय तेजसे। ॐ नमः पिते च मधुरं मधुरं स्वरूपं गरिमापिते च मधुरं मधुरा स्मृतिश्च। बुद्धिं प्रबोधय प्रभो मधुबोधशक्तिं भक्तिं प्रयच्छ परमां परिभावयामि। भक्तिं प्रयच्छ परमां परिभावयामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। श्रद्धेय श्रोतृवृन्द, आज वैशाख कृष्ण अष्टमी, अष्टमीको दिन हामी अनध्यायको दिन भन्छौँ। हामी आफ्नो नयाँ पाठ पढ्दैनौँ। अब त्यसो भएको हुनाले मैले एउटा पुस्तक लिएको छु, तपाईँहरूले देख्नु भएको छ कि छैन, दशश्लोकी र मृत्यु महात्म्य भन्ने पुस्तक हो। यो दोस्रो संस्करण छापिएको हो। यो असाध्यै राम्रो। आफ्नो सन्तान त आफूलाई राम्रो लाग्दो रहेछ कि जे हेऱ्यो त्यही मिठो, जे पढ्यो उही राम्रो, त्यस्तो हुँदो रहेछ। अनि यसो हाम्रो श्रीमतीले हिजो पढ्दै थियो, उनी पढेर सुनाउँछिन् मलाई, एक एउटा पुस्तक पढेर सुनाउँछिन्। अनि म सुन्छु, उनलाई सुनाउनुमा यो सौक छ, मलाई सुन्नमा क्या। त्यसो तपाईँहरूले सुन सुन भन्छु नि म, कि आनन्द हुन्छ। अब यो मृत्यु महात्म्यको छैटौँ प्रहरमा हामी पुगेका छौँ। त्यसको म सर्व पढेर तपाईँलाई सुनाउँछु, नबुझे सोध्नुहोला। के भयो? शब्द आयो, आएको छ राम्रो?
आज बल्ल अलि सुन्यो।
ल ल ल, अब सुन्नुहोस् राम्रोसँग है। मृत्युको मुख नै हेर्नु पर्दैन ज्ञान हो भने। ल के बाँकी रह्यो? ज्ञान भयो भने मृत्युको मुख हेर्नु पर्दैन। अज्ञानी कि मर्दैन नि त। ए बाबा, ज्ञानीको शरीर मर्छ, अज्ञानीको पनि शरीरै मर्ने हो। शरीरको धर्म जन्मनु मर्नु, मनको धर्म सुखी दुखी हुनु, प्राणको धर्म भोग प्यास लाग्नु, यो चाहिँ सारा सबैलाई थाहा भएको कुरा हो। हाम्रो गन्तव्य हो मोक्ष, पुरुषार्थ गरे हुने। हाम्रो काम के भने शरीरलाई बचाउनु चाहिँ लागेर हुँदैन, मोक्ष गर्ने, ज्ञान गर्ने, गरिहाल्ने, हतार भयो, घाम अस्ताउनु लागे, कोरोना नजिक आइसक्यो रे। त्यसो भयो हुनाले मोक्षको लागि पुरुषार्थ गर्नु पऱ्यो। पुरुषार्थ के भने श्रवण मनन निधिध्यासन यस्तो गर्ने, अनि नित्यानित्य वस्तु विवेक गर्ने, यावत फलभोग विराग गर्ने, चार साधनले युक्त हुने, अनि पुस्तकहरू पढ्ने, अनि नबुझे सोध्ने। कस्तो सजिलो छ। त्यसो हो हुनाले अघाउने कुरै छैन, मृत्यु भोको चाहिँ सर्वदा हो। म कहिले पनि अघाउँदैन यो बिचरो, भोकै छ बिचरो। निदाउने निदाउला कि भने निदाउने पनि कुरो छैन, मृत्यु कुरा निदाउने कुरै छैन, जगतमा मृत्यु मौजुदा हो। सधैँ जाला, सधैँ जाला। हामी निदाएपछि त ऊ पनि निदाए हुन्थ्यो नि त। हामीलाई सुसुप्ति हुन्छ, उसलाई पनि त सुसुप्ति भएको हुन्छ नि। हामीलाई कहिलेकाहीँ ध्यान लाग्छ, उसलाई पनि ध्यान लाग्यो भने त आमै के लाग्थ्यो, एक नासले च्याप्प टिपेको छ, लगिरहेको छ। महाकाल महामृत्यु यमराज हुने उनै, अन्याय कहिले हुन्न मृत्युका छत्रका मुनि। अन्याय कहिले हुँदैन, उसले ठुलो सानो भन्दैन। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो, आयो टप टिप्यो लग्यो मृत्यु पुग्यो, टारेर टर्दैन त्यो। लेख्न अविनाशी छ यो मृत्यु, बाँकी सारा विनाशवान। ल त्यो चाहिँ अविनाशी छ मृत्यु, बाँकी सबै विनाश, सबै विनाशी जम्मै। न मर्दछन् न जन्मन्छन् अविनाशी त ज्ञानवान। ज्ञानवान भयो भने उनी पनि अविनाशी, जन्मदैनन् मर्दैनन्, अविनाशी भइहाल्यो। बुझे रे जसले मृत्यु मृत्युञ्जय भए उनी, शरीरदेखि छुट्टेमा गुरुबाट सुनि गुनी। ल, शरीरबाट छुट्टिनु पर्यो। यदि देहं पृथक् कृत्य चिति विश्राम्य तिष्ठसि अधुनैव सुखी शान्त बन्ध मुक्तो भविष्यसि। आहा, अष्टावक्र। शरीरबाट छुट्टिनु पर्यो। हामी शरीरमा टाँसिया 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 टाँसिया, बालककालदेखि त्यो शरीर नजिक आयो, त्यसलाई ओहो आज मान्छेको जति प्रयत्न छ, पुरुषार्थ छ, सम्पत्ति खर्च गरेका छन्, त्यो बल खर्च गरेका छन्, शक्ति खर्च गरेका छन्, समय खर्च गरेका छन्, के को लागि? यो शरीरको लागि त हो। राम्रोसँग विचार गरौँ त। अहिले घर घरमा उहाँ जिम्सहरू छन्, घर घरमा ब्युटी पार्लर छ अरे, सबै घरमा ब्युटी पार्लर छ। कति ब्युटीको लागि कति समय दिन्छन्, बिहानदेखि बेलुकासम्म, कतिचोटि गएर ऐनाको अगाडि उभिन्छन्, अरे जोख्छन् दिनका दिन, 5-5 मिनट जोख्छन्, कति मोटाएँ कति दुब्लाएँ भनेर। त्यो प्रेसर हेर्छन्, त्यो सुगर हेर्छन्, अनि डाक्टरलाई बोलाउँछन्। डाक्टर कहाँ जान्छन् भने कति हस्पिटलहरू, बडे बडे हस्पिटल शरीरको लागि त होइन, आत्माको लागि एउटा छ हस्पिटल। आत्माको उपचार गर्नुको लागि अथवा मनको उपचार गर्नुको लागि त्यो हस्पिटल बनिएको छ। करोडौँ अरबौँ खर्च गरेका छन्। विश्वको कुरा गरेँ मैले, नेपालको पनि त्यसै गाभे हुन्छ। बडे बडे विश्वविद्यालय छन् ठुला ठुला, त्यहाँ के ज्ञानको कुरा सिकाइन्छ, ब्रह्म ज्ञान हुन्छ, सत्सङ्ग हुन्छ, मृत्युको महात्म्य गाइन्छ त्यहाँ। अरे विचार यसो गरे हो तपाईँ हामी त साह्रै भाग्यमानी, असाध्यै भाग्यमानी, परमात्मालाई हजारचोटि हामी भोगेको धन्य हो, धन्य हो भन्नु। शरीरदेखि छुट्टेमा गुरुबाट सुनि गुनी, सुने मात्र हुँदैन, गुन्नुपर्छ। मृत्यु अनिष्ट गर्दैनन् छोडेमा त्यो अहम मम। अहिले अहम मम सुन्नु खतरनाक छ यो। म भन्छ, म ठुलो, म विद्वान, म धनी, म राम्रो, म बलियो, बाफ्रे मेरो मेरा आफ्ना इष्टमित्र, मेरा यता दाजुभाइ, मेरो छन्। भएमा शरणापन्न मृत्युदेव नमो नमः। शरणापन्न हे प्रभु मृत्युदेव हजुरलाई नमो नमः। मृत्युञ्जय नमोस्तुते। पक्षपात र अन्याय गर्दैनन् मृत्यु देवता। धर्मनीति र मर्यादा सबैमा छ समानता। कति मिठो सबैमा समानता। अन्याय गर्दैन मृत्युले। त्यो नलैजाने मान्छेले लग्यो भन्छ, होइन, जानुलाई लैजानु पर्नेलाई लग्या हो। हामीलाई कति हेर्न कतिजना गए, उहाँको हिसाबमा हाम्रो हिसाब मिल्छ। हाम्रो चाहिँ सचेतन थिए, अलि बसिराखेको हुन्थ्यो भन्दा तर हुँदो रहन्छ। जसरी हो जहाँ जे जो लान्छन् रे लानु पर्दछ, त्यहाँ गल्ती हुँदै हुन्न टर्दैन जानु पर्दछ। उनले गल्ती गर्दैन, हाम्रो मृत्यु टर्दैन, आएपछि जानु पर्यो पर्यो। राजा हुन् वा भिखारी हुन् प्रारब्ध अनुसार नै जानुपर्ने सबै जान्छन्। मृत्यु निमित्त है अनिमित्त हुन्छ। कहिले कलेरा आउँछ, कहिले प्लेग आउँछ, कहिले क्यान्सर आउँछ, कहिले ज्वरो आउँछ, कहिले खोकी इत्यादि इत्यादि के के निमित्त नै लैजान्छ। अकाट्य काल सिद्धान्त अकाट्य यमदर्शन, अकाट्य मृत्युको ऐन सक्दैनन् जीव उम्कन। हात्ती पनि उम्कन सक्दैन, गैँडा पनि उम्कन सक्दैन। कति बाघ मऱ्यो रे भन्छौँ हामी, हात्ती मऱ्यो रे, गैँडा मऱ्यो, त्यस्ता त ठुला ठुलो ज्यान हुने नमर्नु पर्ने जान्छ। ढिलो चाँडो सबै जाने मृत्युको काम लानु हो। रहस्य बुझ्दछन् ज्ञानी कालको चाल नाच्नु हो। उसले जे जे भन्छ त्यही मान्ने हो। कालसँग कुस्ती गर्न खोज्नु भएन, बरु मित्रता गर्नु, कालसँग मित लाउनु राम्रो हुन्छ। छोडिदिन्छ नि मृत्युलाई। भइ भइ ल मृत्यु अहिले दुई चार दिन बस्नु गर्नु बाँकी छ, अलिअलि बुझ्नुपर्ने कुरो बाँकी छ। त्यसमा तपाईँ मैले छोडिदिनु मान्छेहरू हाम्रो उहाँ केशवजीले भन्नुहुन्थ्यो दुईचोटि म गएर आएको लैजान लैजान लागेको थियो अरे, तर उहाँ होइन पख्नु पर्छ अलिकति, त्यो काम अलिकति बाँकी छ, सत्सङ्ग गर्नु बाँकी छ, छर्लङ्ग हुन बाँकी छ, त्यहाँपछि लैजाउँला भनेर छोडिदियो। हाम्रो त्यसो भन्नु मलाई तिनचोटि मेरो उहाँ फर्केर आएँ भन्ने पुस्तकै छ एउटा, खण्डकाव्य छ। त्यसमा उहाँ यो के अरे एकजना विद्यार्थीले त्यसमा शोध पत्र तयार गर्दैछन्, एमएको शोध पत्र आचार्य अथवा शास्त्रीको हो कि के हो, शास्त्रीको हो। त्यो फर्केर आएँ, तिनचोटि फर्केर आएको म पनि। अब चाहिँ खोइ कुनै फर्कन सकिन्छ छैन भगवान् जे भयो। अवश्य घटना घट्छ, बुझेमा डर भाग्छ है, बुझ्यो भने डर भाग्छ, नबुझे खक्क खोक्दामा मृत्युको डर लाग्छ है। ल खोक्यो भने मृत्युको डर लाग्छ। अरे आएन भने मृत्यु अब जाने बेला भयो कि निदै लागेन आज भने, अलिकति पातलो के भयो भने ल मेरो पेट गडबड भयो, अब के के हुने हो के के हुने हो भन्छ। शरीर कालको भाग, आफ्नो भाग त ब्रह्म हो। आहा, भाग लगाउनु पऱ्यो नि, अब अंशबन्डा गर्नु परेन। शरीरको भाग काल, के अरे यो शरीरलाई कालको भागमा छोडिदिनु, कालैले भन्यो, काल भने समय, समय आएपछि जानुपर्छ। कोही बुढा भएर जानु, कोही केटकेटीमा जान्छन्, कोही एकजना हाम्रो 102 वर्ष बाँचिरहेको छन् अहिले छ प्रायः रेट बाँचिरहेको, कोही केटा कोही गर्भमै गए, बिचरा कति भ्रूणहरू गए। शरीर कालको भाग, हाम्रो भाग के त? ब्रह्मज्ञान गर्ने हाम्रो भाग गरिहाल्ने शरीर हुँदै। यावत स्वस्थमिदं कलेवर गृहम यावत दूरे जरा, कस्तो राम्रो शरीर छँदै रोग नलाग्दै अब हामीले गरिहाल्नु पऱ्यो, काम सकिहाल्नु पऱ्यो। अब एकदम आगलागी भइसकेको छ नि, कुवा खनेर काम लाग्छ। त्यसरी उहाँ भगवान् कृष्णले भन्नुभयो, नृदेहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन न वस्वतेरितं पुमान् भवाब्धिं न तरेत् सात्महा। यो शरीरमा सारा अनुकूल हुँदा हुँदै पनि आफ्नो उद्धार गरेर तरेन भने त्यो आत्मघाती हो भन्ने भगवान् कृष्णको वाणी हो, मेरो होइन। त्यस कारणले गरिहाल्नु पर्यो। ब्रह्म हाम्रो भागमा पर्यो, ब्रह्म ज्ञान गरिहाल्ने। आफू आफू भई बाँचौँ हितैषी मित्र मित्र है, हितैषी मित्र हो। सुख हुन्छ कसैलाई कसैको मृत्यु भो भने, प्राय दुःख सबैलाई मृत्युमा जगतै रुने। कसैको कसैलाई फलाना मरे हुन्थ्यो भन्छन् कोही, हामीलाई पनि लाग्छ त्यो रामायण पढ्दाखेरि रावण त मरे नि हुन्थ्यो, कंसले सताएको देख्दाखेरि त्यसलाई कंसलाई हिर्काइदियो हुन्थ्यो नि, के त्यो सहिराखेको होइन, बेला आएपछि गइहाल्छ, गयो भने हुन्छ। कोही जाँदाखेरि कसैलाई सुख हुन्छ त होइन भनेदेखि प्राय मृत्युमा सब जगतै रुन्छ। जिहादीको यही धर्म जायते र विनश्यति, अस्ति जायते वर्धते विवर्धते अपक्षीयते विनश्यति, यो धर्म हो। फेरि जन्मेपछि मर्नुपर्छ। ढुक्क हुनुहोस् न, हामी जस्तो सत्सङ्गी मान्छे, धेरै बुढा मान्छे चिन्ता गर्दैन, छटपटी हुँदैन। उहाँ गोपिनीको एउटा अपरेसन भएको थियो, मलाई केही भएन, आनन्दसँग बसेँ, मलाई त पटक्कै शरीरको अभ्यासै गएछ भन्नुहुन्थ्यो गोपिनी। ठुलो अपरेसन भएको उहाँ मान्छे काँडो बित्दाखेरि छटपटाएर कस्तो गर्छन्। त्यसो हो भने त्यसो धैर्य गर्ने शक्ति सत्सङ्गीमा आविर्भाव हुन्छ, परमात्माले कृपा गर्नुहुन्छ। जिहादीको यही धर्म जायते र विनश्यति, नमर्न सर्न 84 मृत्यु बेजोड ओखती। नमर्न पनि यसैले दिन्छ, अब सर्न पनि यसैले दिन्छ, बेजोड ओखती मृत्युलाई। मृत्यु नभए मान्छे के गर्छ अहिले भन्नु न, एकछिन कल्पना गरौँ, संसारमा जति जन्मेका छन् त्यो कोही पनि नमरे के होला, बर्बाद हुँदैन। त्यस कारणले चाहिँदैन पनि ओखती हो यो पनि। नडर्ने न त वा सर्ने नगर्ने मृत्युका कुरा, कि ज्ञानी भोगका खाने कालका भोगका किरा। हेर्नुहोस् दुईवटा कुरा, डर्न पनि नडर्ने, मृत्युको कुरा पनि। कोही कोही मान्छे के भन्छ, के मृत्युको कुरा गरेर आउला, सबै के काम नपाए जस्तो, हामीलाई कस्तो डर लाग्छ भन्छ नि। मृत्युको कुरा गर्नु डर लाग्छ। त्यसैले कोही कोही के भन्दा रहेछन् भनेदेखि त्यो मरेको बेलामा हाम्रो त पुराण भन्ने छ, के भन्ने गरुड पुराण भन्ने छ, गरुड पुराण हुँदैन, फाप्दैन। कसै हामीले प्रत्यक्ष सुनेको देखेको कुरा। गरुड पुराण कसलाई फाप्छ त? फापेर कोही गरुड पुराण पढ्छ नि, नफापेर पढ्छ त। फापेर गरुड पुराण भन्दै भन्दा रहेछ। त्यसो भए हुनाले के गरिन्छ भने यो कसैलाई फाप्दैन, त्यो कुरा गर्न पनि डराउँछ। मृत्युको कुरा गर्नु के सधैँ म मृत्युको कुरा गरेँ, अब जन्मेदेखि नै मरण थालेपछि कुरा गर्नु पऱ्यो नि त। बराबरी कुरा सम्झाइरह्यो भने मृत्यु आए पनि डराउँदैन। यो त हामीले सुनिराखेको हो, त्यो मृत्यु आउँछ भन्ने सुनिराखेको हो, त्यो दिन जान्छ।
यो जन्म जरा व्याधि मृत्यु, जरा पनि आउँछ, बुढाइ पनि आउँछ। हेर्नु न हाम्रो कस्तो मजा बुढो भइसक्यो। त्यो बुढो नभए भए क्रिकेटमा गएको भए बुढो हुन पाइन्छ। क्रिकेटमा छिटैमा तिनचोटि त आएको बिचरा लैजान सकेन। अरूले हेर्दै होला पख बुढा तिमीलाई भनेर। त्यसो भए के भने त्यो बुढो पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ है, फुर्ती नगर्नुहोस्। यो कैलाश बाबु एक दिन बुढो हुन्छ, याद गर्नुहोस्। ऊ हाम्रो दिपक बाबुको कस्तो सेतै फुलिसक्यो, बेलैमा फुक्या उहाँको त बुढो भएर फुले होइन। त्यसो भए हुनाले के भने एक दिन बुढो हुनुपर्छ सबैले होइन। बुद्धलाई ज्ञान भएको यही कारणले हो नि त, बुढालाई देखेपछि ओहो बुढो पनि हुन्छ भन्यो भने एउटा मुर्दालाई मान्छे मर्छ ल भने राजाको छोरो मरेको देखेकै रहेन, देखाउनु नहुने रे उनीहरूको त्यस्तो छ, मरेको मुर्दा देखाउनु हुँदैन भन्छ, बुढो भए पनि देखाउनु, गरिबले चाहिँ एउटा त्यो गरिबलाई पनि देखाउनु हुँदैन। त्यसो भन्नाले के भने हामीले चाहिँ भने गरिब पनि हेर्नुपर्छ, बुढा पनि हेर्नुपर्छ, मृत्यु पनि हेर्नुपर्छ, सबै हेर्नुपर्छ। मर्नु पर्दैन बाँचेरै काल जित्न सकिन्छ है, शरीरदेखि छुट्टेमा छुन सक्दैन काल है। उसो भाग लैजान्छ के हो, छुट्यो त भइसक्नुभयो, भिन्न भइसक्नुभयो, शरीरबाट छुट्यो त ब्रह्ममा ठक्क लाएर बस्नुभयो, अनि काल आउँछ उसो भागले हेर्दा त कस्तो सजिलो छ कुरो बुझ्यो भने। पराविद्या दिने शान्ति अपारो काल बिहाल हो, आफूलाई चिने मात्र महाकाल विशाल हो। कस्तो राम्रो विशाल छ यो महाकाल, त्यस कारण यसलाई आफूलाई चिन्नु पर्यो। मयुर न्याउरीलाई सर्पको विष के छुने। ल मयुरले त सर्प खान्छ अरे, न्याउरी मुसाले पनि खाएको हामीले पनि देखेका छौँ। छाया गरुडको पर्दा मूर्छा सर्प स्वयं हुने, गरुडको छाया पऱ्यो भने त्यो सर्प मूर्छा पर्छ अरे। त्यस्तो अर्कालाई मार्न सक्ने शरीर सर्प भने मूर्छा पर्दो रहेछ। ज्ञानीका तेजका आगे गल्दैन दाल कालको, नमर्ने गर उद्योग सत्सङ्ग साल शान्त चालको। त्यस कारण हामी सत्सङ्ग गरौँ, रात दिन स्वाध्याय गरौँ, पुस्तकहरू पढौँ, सन्त महात्माहरूसँग सङ्गत गरौँ, यही हाम्रो काम हो। आत्मा ब्रह्म बुझे एकै मृत्युदेखि भए पर। ल आफू शरीर बुझ्ने त जन्म मृत्यु बराबर। आफूलाई शरीर बनेको छ भने जन्म मर जन्म मर यस्तै मान्छे गरेर जन्मियो भने त होला। अब भैँसी भयो भने के गर्ने हो? अझ त्यो गोरु भयो भने त चुट्छ, त्यो हरिले कस्तो चुट्यो हामीले देखेका छौँ, त्यो गोरुलाई चुट्छ हरि पछि। मृत्युको महिमा बुझ्ने हिसाब सजिलो यही, हिसाब बुझ्नु पर्यो, सजिलो छ। देह अर्कै म अर्कै हुँ भन्ने मुक्त यहीँ उहीँ, यति छ गाह्रो छैन भने म शरीर होइन, म त आत्मा हुँ, म ब्रह्म हुँ, म अजर हुँ, अमर हुँ, हेर्नुहोस् त म नित्य हुँ, निरन्तर हुँ, अखण्ड हुँ, पूर्ण हुँ। यसै आफूलाई यस्तो पार्ने, म शरीर हुँ, म बुढो हुँ, म कन्यारी हुँ, धनी हुँ, गरिब हुँ, ब्राह्मण हुँ, क्षेत्री हुँ, सन्यासी हुँ, गृहस्थी हुँ, यस्तै त भन्न थाल्यो नि बर्बाद। तँ यथेच्छ तथा कुरु, जे इच्छा लाग्छ के गर्नु छ। आयु सकिन्छ ब्रह्माको, कालको पनि काल छ। एउटा यमराजको पनि आयु हुन्छ अरे, उनी जान्छन् कि अर्को यमराज नियुक्त हुन्छ। काम त सिद्ध्याउनु पऱ्यो, त्यो काम गर्नै पऱ्यो। संसारमा जन्मिया जन्मिछन् मान्छे, तिनीहरूलाई त लानु पऱ्यो। एउटा यमराजको काम सिद्धियो भने अर्को ब्रह्माजी त अर्को आउँछन् रे, यस्तो भनेको छ हाम्रो पुराणहरूमा। त्यसले आयु सकिन्छ ब्रह्माको, कालको पनि काल छ। काल भने समय हो, उनको समय आएपछि उनीहरू जाऊ। नियुक्ति गरे नि कोही मान्छेलाई, कोही सचिवमा नियुक्ति भएका थिए, अब 3 वर्ष सिद्धियो जाऊ अब भन्नुहुन्छ। त्यो मन्त्रीहरू पनि जान्छन्, तर यहाँ मन्त्रीहरू के भने म जानु पर्दैन कि भन्ठान्छन्। कालातीत ज्ञानी हो, ज्ञान चाहिँ कालातीत हुन्छ। वेदले यति भन्दछ, जीव हो शिवकै रूप, जीवको लक्ष्य मोक्ष हो। ब्रह्मात्मैक्य भए ज्ञान, मृत्युको भान भक्ष हो। मृत्युको भान हुँदैन। मृत्युकै डरले मान्छे चोर बन्दछ सज्जन। मृत्युको डरले चोर पनि बन्छ, सज्जन पनि बन्छ। मर्नु पर्ला भनेर अब सज्जन बन्छ, अनि मरिएलाई भने चोर जान्छ। अरे शिव, कस्तो होला। मुखमा पस्छन् मूर्ख, निस्कन्छन् ज्ञानवान भन। त्यो के नै मूर्खहरू त्यो मृत्युको मुखमा पस्छन्, त ज्ञानी बन्यो भने मुखको मृत्युको मुखमा पस्नु पर्दैन। यो लामो छ, तपाईँहरूलाई पनि फेरि पट्यार लाग्ला, कति भनिरह होला, अब त चुप लाए नि हुन्थ्यो, घन्टा नभए होला। भइहाल्यो यति नै त्यो फेरि भनौँ न हामी त अरू बेला। अब तपाईँहरूले पढ्ने काम पनि त मैले दिनु पऱ्यो नि त। पुस्तक मैले देखाइदिइहालेँ, फेरि दुईचोटि देखाइदिन्छु, हेर्नुहोस् है। मृत्यु महात्म्य भन्ने छ, दशश्लोकी पनि यही छ। भगवान् शङ्कराचार्यको दशश्लोकी असाध्यै मिठो छ, त्यो पनि पढे हुन्छ। के गर्नु, फुर्सद छँदैछ, अहिलेसम्म आयु सिद्धिएको छैन, अब के गर्ने त, के गरेर बिहा समय बिताउने, फेरि बाहिर ननिस्किनु भनेको छ, घरमा बस्ने मजासँग पुस्तक पढ्ने, आफू पनि अथवा सुनाउने। अब बुढी पढ्छु म सुन्छु, कस्तो मजा छ यहाँ। त्यसो भए हुनाले यसरी यो मृत्यु महात्माहरू मैले भने। अब आज यसैमा विश्राम गरौँ, बाँकी फेरि शिव सन्देशमा आउँ। अब हिजोको शिव सन्देश कसले भन्ने त? अब गोपीले भन्नुहोस्, किताब नहेरिकन।
हजुर हस् गुरु। के अरे ब्रह्मको विषयमा बोल्नै मिल्दैन, माया र जगतको विषयमा बोल्नु निरर्थक छ।
ओहो, कस्तो मजाको कुरा रहेछ।
माया र जगतको विषयमा बोल्नु निरर्थक छ आजको शिव सन्देश।
ल कुरा बुझ्यो। अब के बोल्ने त? अब भोलिदेखि चुप लाग्ने
ब्रह्मको विषयमा बोल्नै हुँदैन, मायाको विषयमा पनि बोल्नै भएन।
बोल्ने मायाको विषयमा बोल्नै भएन, निरर्थक हो।
विषयमा त्यहाँ कुरै हुँदैन भने चुप्प लाएर बोल्नु,
अब ब्रह्मको विषयमा बोल्नै पर्दैन, ब्रह्मको विषयमा बोल्नै पनि कोही साध्य हुन्छ, सकिन्छ?
ध्यान गरेर।
यस्तो विशाल ब्रह्माण्ड छ, यता चराचर जगत छन्, निखिल ब्रह्माण्ड, यो मात्रै होइन, कति छ कति छ ब्रह्मले चलाइरहेको, कति बोल्ने, कहाँनिर बोल्ने, यता वेदहरू थाके भनेको छ हिजो। त्यस कारणले ब्रह्मको विषयमा बोल्नै पर्दैन, जगतको विषयमा बोल्नै पर्दैन। नचाहिने कुरा बोल्ने काम लाग्छ। बाँझीको छोराले कुन कलेजमा भर्ना गर्ने भनेको छ एउटा, बाँझीको छोरालाई कुन कलेजमा भर्ना गर्ने, ल यो चाहिने काम हो। अब आकाशको फुल टिपेर कुन चाहिँ देउतालाई चढाउने, शिवलाई चढाउने कि विष्णुलाई चढाउने कि देवीलाई चढाउने, आकाशको फुल टिपेर। अब त्यो खराएको सिङ उम्रियो भने के गर्ने, चाहिने कुरा हो त्यो। खराएको सिङ उम्रिँदै उम्रिँदैन, आकाशमा फुल फुल्दै फुल्दैन, बाँझीको छोरो जन्मेकै छैन। त्यस्तो विषयमा त्यस्तै यो मायाले बनाएको संसारमा कुरा गरेर काम छैन है। कुरा मिल्ला त? अब भोलिदेखि के गर्ने त? संसारको विषयमा कुरा गर्नु निरर्थक छ।
मिलिहाल्छ,
अब ब्रह्मको विषयमा कुरा गर्नै पर्दैन। अब त्यो कुरा ध्यानमा बस्ने, समाधि लगाउने हो भने त भोलिदेखि। ल यो अब आज आउनु अब 1192।
कुरै गर्नु पऱ्यो भने ब्रह्मकै कुरा गर्ने।
गर्ने गर्ने ब्रह्म सत्य हो।
1192।
हेर्नुहोस् अब आउनुहोस् आजको ब्रह्म सत्य हो, ज्ञान स्वरूप हो, आनन्दै आनन्द हो।
ल हुन्छ,
सत्यम ज्ञानम अनन्तम ब्रह्म हो।
ल ब्रह्म सत्य,
वेदको जो मन्त्र हो त्यो उपनिषदको मन्त्र मैले नेपालीमा लेखेँ।
सत्य हो, ज्ञान स्वरूप आनन्द आनन्द हो।
ब्रह्म सत्य हो, ज्ञान स्वरूप हो। सत्यम ज्ञानम अनन्तम ब्रह्म, अनन्त भने आनन्द, आनन्द हो, सच्चिदानन्द रूप हो ब्रह्म। त्यो त्यसै विषयमा कुरा
सत्यम ज्ञान अनन्तम।
ब्रह्मको विषयमा कुरा गर्नु मिल्दैन भने नि अघि मैले, होइन मिल्छ, मजा यही मात्र हो मिल्ने कुरा। ब्रह्मको विषयमा कुरा गर्न मजा हुन्छ। तपाईँले फोन गरे पनि मलाई यो कुरा सोधे हुन्छ, म त मिठोसँग मान्छु। अब फोन गर्नुहुन्न, सोध्नुहुन्न कोही, के गर्नु, आफू त्यस्तै परेको रहेछ। पढा पनि केटीहरूलाई चिने पनि नसोध्ने। अब अहिले पनि धेरै छैन, सोध्दै सोध्दैन, के भएको होला, सोधेदेखि म आफूले जानेको कुरा तत्कालै भनिदिन्छु, नजानेको कुरा कोहीसँग सोधेर पनि भनिदिन्छु नि। त्यस कारण अब भोलिको लागि हेरौँ। अब आज तपाईँहरूको पनि केही पालो छ, किन आज त अब नयाँ स्वामीजी पनि आउनुहुन्न होला, समय छँदैछ। अब तपाईँहरू भन्नु नि त, परस्पर छलफल गर्नु, यो विषयमा चर्चा गर्नु। ल हरि ओम तत्सत् श्री परमात्मने नमः।
हजुर, दर्शन गरेँ, दर्शन
दर्शन त मैले गरिसकेँ, यहाँबाट दुई दर्शन भइहाल्यो।
बाबु नमस्कार है, नमस्कार।
तपाईँले मलाई देख्नुभयो, दर्शन भइहाल्यो, मैले तपाईँहरूलाई देखेँ, दर्शन।
भगवान् सदा सर्वदा।
ल
हामीलाई हजुर ए
यही
ल
के अरे?
त्यो शिव के भन्नु न, शिव
अब
खोइ सबै
देव नमो नारायण हजुर।
गुरुको दर्शन हामीले गुरुले देख्नु भएन क्या।
नमो नारायण। नमो नारायण गुरुदेव, नमो नारायण।
नमो नारायण।
पर्यो म्युट।
नमो नारायण नारायण।
सुषुप्ति र जाग्रतको अन्तरालमा आनन्द।
नारायण।
नमो नारायण हजुर, नमो नारायण।
अन्तरालको कुरा निकाल्नु हो नि शिवजी।
अन्तराल भन्नुहोस्।
सुषुप्ति र जाग्रत अन्तरालमा अखण्डानन्द आनन्दबाट गुरुको किताब पुस्तकबाट।
भन्नुहोस्।
त्यो म्युट गर्नु भन्नु पर्यो, आवाजै ख्याउ ख्याउ आइरहेको छ।
हो, म्युट गर्ने।
जागेको छ सुसुप्तिबाट तर त्यो बाँकी जाग्रत हुन, सानो सूक्ष्म सन्धि वृत्ति दुईको त्यो वा नवा यो भन। निन्द्रा मस्त थियो गयो तर अझै संसारको वासना आएको पनि छैन त्यो समयमा आफू रह्यो शेषमा। भाग्यो तामस वृत्ति गाढ निदको सौसुप्त जागा भयो, जाग्रत सात्विकमा प्रवेश नभई ब्रह्मात्मा पो गयो। यो त शुद्ध र सत्व मात्र स्थिति हो, आयो स्वयंबाट नै। आफू मात्र थिए, आफू मात्र थियो, थिएन अरू केही, आनन्द प्राचुर्य भई। जागेको म छु बोधमा अरू कुनै संसार संस्कार वा वृत्तिको आभासै पनि छैन है विषयका आह्लाद पूर्णत्वको। आफू मात्र पसे बचे दहरमा अज्ञानको भान गो। यो त ध्यान समाधि भो सहजमा जीवात्मा जीवात्मा ब्रह्मात्मा भो। एउटा वृत्ति गयो नयाँ उदयको भावना छैन है। जागा चेतन सत स्वरूप सुखको सत्ता बिना छैन केही। आफू पूर्ण प्रबुद्ध ज्ञान गरिमा आनन्द भोक्ता गयो। साराको अवशेष ब्रह्म शिवको तत्त्वात्म बाँकी रह्यो।
सकियो? ल अरू कोही भन्नुहोस् ल।
बोधै मात्र रह्यो अखण्ड मनमा अज्ञान भुट्ने सुर। जागेको छ यही बढ्यो क्रम भने अर्को कहाँको छ र? जाग्रतको पनि बोध जागृति यही आत्मा स्वयं ज्योतिको। मायाको अब छैन शक्ति शिवको साम्राज्यको कीर्ति भो। मिथ्या विश्व विरागमा दृढ भई अभ्यास बुझ्दै गर्यो। साक्षात्कार हुने कृपा गुरु मिले आफू त लाग्नै पर्यो। जाग्रतको यदि वासना रहिरहे भोगिन्छ स्वप्नादिमा। आत्मा चिन्तन भक्तिमा मन गए सत्सङ्ग स्वप्नात्ममा। आत्माकै सुख शान्तिको सहजको संसार संस्कार बाँकी बस्यो। आयो फेरि उही अखण्ड सुखको भण्डारमा नै पस्यो। अब शोभा आन्टीलाई भनिदिनु, पछि भन्नुला। अब शोभा आन्टी
खै शोभा खोइ
पछि भन्नुला। अर्कोचोटि ला बाँकी।
दर्शन गुरु।
दर्शन भन्नुहोस्।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यो सत्य दर्शनबाट गार्हस्थ्य भन्ने पाठबाट है। प्रातः काल उठुन् जुटुन् स्वरूपमा ध्यानस्थ हुन् ब्रह्ममा। आफ्नै ब्रह्म मुहूर्तको छ महिमा सर्वस्व यो साथमा। जाग्रत स्वप्न सुसुप्तिदेखि परको अद्वैतको चिन्तना। आत्मा चिन्तकले गरुन् हृदयले विश्वात्मा आराधना। आफ्नो कर्म स्वधर्म शुद्ध मनले निष्कामले गरिदिए। जे जे पर्छ गरेर टर्छ सहजै साक्षी भई हेरिदिए।
सारा काम त रामको खटन हो भन्दै बुझे भइगयो। बस्ने हो घरमा बनी अतिथि झैँ, चिन्ता सबै गइगयो। आत्मा रूप बुझेर हेर्न त सके, प्राणी सबै मित्र हुन्। प्रज्ञा चक्षु खुलेछ रे यदि भने, ब्रह्माण्ड नै भित्र छन्। जे होस् लौ यति काम त घर बसी गर्नै सके मान्य हुन्। सन्यासै लिनु त पर्यो किन आहा, गार्हस्थ्यमा नै बसुन्। जे जस्ता जति काम माम त मिलुन्, श्री राम रामै भनी। वर्षौँ वा दिन रात नै जति बितुन्, श्री राम रामै गनी। आत्मा चिन्तन लिएर बोध शिवको सद्धर्मले मान्य हुन्। सन्यासै कलिकालमा किन लिने, गार्हस्थ्यमा नै रहुन्। सन्यासै कलिकालमा किन लिने, गार्हस्थ्यमा नै रहुन्।
ल, कति मिठो। आहा। ल, अब कसको पालो? अब कैलाशले भनौँ भनौँ गरे जस्तो छ।
सोतीले बोले।
कैलाश बाबु के भन्ने?
हँ?
हजुर, मैले हातमा केही लिएकै छैन, मसँग तयारी भएन हजुर।
रिमाल, रिमाल, रिमाल।
मनमा छ नि, मनमा भन्नुहोस् न।
मनमा भन्दा यसो गर्छु नि त हजुर, हस् ल। हिजोको शिव सन्देशकै कुरा बताउँछु नि त।
आफूले भनिरहेछन् क्या कुरा, अनुभवहरू भन्दा
साह्रै महत्त्वपूर्ण शिव सन्देश हिजोको मलाई स्मरणमा आयो। हिजोको होइन, अस्तिको, हिजोको त अघि भनिसक्यो। ब्रह्मको बारेमा बोल्नै सकिँदैन, जगतको बारेमा बोलेर कामै छैन, अहिले हजुरले पनि बयान गरिसक्छु। म त्योभन्दा अगाडि फर्किन चाहन्छु। त्योभन्दा अघिल्लो दिनको हामीले कुरा गऱ्यौँ। हजुरको 36 र 63को जुन विषय छ त्यो चाहिँ बडो मार्मिक विषय छ। हुन त सबै मार्मिक नै छन्, मार्मिक नभइकन शिव सन्देशमा कुनै परेकै छैनन् होइन, त्यसले गर्दा सम्पूर्ण मार्मिक नै छन्। 36लाई चाहिँ हामीले साधना कालसँग तुलना गर्न सक्छौँ। 36 हेर्दाखेरि सत्य र असत्य, सत र असत दुईटा एक आपसमा मिल्नै सक्दैनन्, यिनीहरूको समुच्चता हुनै सक्दैन भन्ने कुरा चाहिँ 36ले देखायो। एउटा यतातिर फर्केको, अर्को उतातिर फर्केको, दुईटाको समुच्चता हुन नसक्ने कुरा त्यसमा बताइयो होइन। सत्य अनादि अनन्त शाश्वत सदैव रहने चिज छ भने असत चिज एकछिन पनि टिक्दैन, छिनको छिन फेरिराख्छ होइन। तसर्थ सत र असतको बिचमा हामीले जगतलाई, विषयादिलाई असतको रूपमा हामीले हेऱ्यौँ भने स्वयं आफू हामी सतको रूपमा बुझ्छौँ। तर एउटा समयमा पुग्दाखेरि त्यो 36 चाहिँ एउटा समयमा पुग्दाखेरि स्वतः 63 बन्न जान्छ भन्ने कुरा पनि त्यसबाट बुझ्न सकिन्छ। त्यो जुन बेलामा जीवो ब्रह्मैव नापर लाई बुझ्ने प्रयास गर्दाखेरि चाहिँ त्यो 36को अवस्थामा रहँदाखेरि नै त्यो जीव रहने हो। त्यो 36लाई 63 बनाउन सक्दाखेरि त्यो जीव स्वतः ब्रह्मको अवस्थामा रहन्छ। त्यतिखेर सत र असतको जुन बयान छ त्यो बयान नै आफैमा आवश्यक नपर्ने अवस्था सिर्जना हुन जान्छ। किनभने जुन दृश्य प्रपञ्च हामीले जुन अधिष्ठानमा अडेको छ त्यसलाई चाहिँ अधिष्ठान समातिसकेर बाँकी कुरा छोडिएको अवस्था भनौँ, अथवा त्यसलाई अझ अर्को हिसाबले भन्दा सर्वम खल्विदम ब्रह्म भनेर बुझिएको अवस्थामा यसलाई चाहिँ असत भनेर छोड्न पर्ने परिवेश नै रहँदैन। तसर्थ त्यो 36 स्वतः नै 63मा परिणत हुन्छ। त्यसले गर्दा बाहिरी हिसाबले पनि भित्री हिसाबले पनि जीवो ब्रह्मैव नापर भनेर जीव भाव, त्यो जीव भाव जुन हामीले छुट्याएर राखिएको भनौँ अथवा चाहिँ छुट्याएर जुन फरक भनौँ न कर्ता भाव भोक्ता भाव आफूमा सिर्जना गरेर जुन आफूलाई सिर्जना गरिएको छ, अथवा अघि भनिएको जस्तो शरीरलाई लिएर, मनलाई लिएर, बुद्धिलाई लिएर, विभिन्न उपाधिहरूलाई लिएर हामीले आफूलाई सिर्जना गरेका छौँ, जीव सिर्जना गरेको छ, त्यतिखेर हामी 36को अवस्थामा, 36को आँकडामा रहने हो। जुन बखत यी सबै उपाधिहरूलाई छाडेर जीवो ब्रह्मैव नापरको अनुभूति हुन्छ, त्यतिखेर त्यो स्वतः 63 बन्छ र ती उपाधिहरूलाई छुट्टै समातिराख्नु पर्ने परिवेश नै रहँदैन। त्यतिखेर सर्वम खल्विदम ब्रह्म भएको अवस्थामा यो चाहिँ असत भनेर छुट्याउनु पर्ने परिवेश नै रहँदैन, त्यो समग्र चाहिँ 63 बन्छ भन्ने कुरा चाहिँ साह्रै हामीले त्यो 36 साधनाकाल र 63 चाहिँ कृतकृत्य भइसकेको अवस्थाको बोध हो भनेर बुझ्न सकिन्छ कि जस्तो लागेर बिन्ती गरेँ हजुर।
ल ल ल, ल तपाईँ अमेरिकाबाट आइराख्नु भएको छ, भन्नुहोस् सुशीला, केही श्रीराम महाकाव्यबाट केही भन्नुहोस् ल।
टाइम छ कि छैन होला हजुरको?
छ त, भन्नुहोस्।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। म श्रीराम महाकाव्यकै भन्छु। आत्मा राम रमा राम आराम मस्त राममा, सर्वत्रै राम नै राम, श्वास प्रश्वासमा राम, अभेद नाम नामीमा, अभेद राममा ममा, अद्वैतात्मा बोधमा शान्ति भक्ति मुक्ति स्वभावमा, राममा म छु सर्वत्रै सर्वदा राम छन् ममा, नभएमा अरू कोही म त राम राममा, अवश्य सब जानेछन् आजै बा भोलि बा भरे, अचानक कुनै बेला झट्टाएर लान्छ रे, तयारी अहिले आजै असङ्ग बोध अस्त्र रे, श्री रामको नाम बा ध्यान भर कीर्तनमा परे, चित्त शुद्ध महात्माको भाग्छ है डर, रामको नाम जप नित्य निरन्तर, यही हो कालको ढाल ज्ञानले मोह फालन, मृत्युको डर नै हुन्न राम नाममय राम दर्शन यात्रामा बाटामा बास बासमा, सर्वत्रै राम नै राम आस त्रास प्रकाशमा, फुलमा धुलमा राम पात पत्थर घाँसमा, राममा नै रमाएमा अमृत गाँस गाँसमा।
वृन्दावन यही ल्याऊ, बोलाऊ कृष्ण आँगन। कैलाश बद्री धाम, अयोध्या कृष्ण कानन। शिव वा राम वा श्याम, गर कीर्तन चिन्तन। भक्तिले नै हुने मुक्ति, सर्वत्रै दर्शन। प्रत्येक रातमा नित्य राम राम भनी सुते। जागे ब्रह्म मुहूर्तैमा राम राम भनी उठे। यही क्रम चलोस् माला भर रामको परे। पुगिन्छ भवको पार आजै बा भोलि बा भरे। पुगिन्छ भवको पार आजै बा भोलि बा भरे। श्री राम। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। हजुर।
अरू कसैलाई के भन्नु छ? के भन्नु मन लागेको छ भनौँ। के सोध्नु छ, के जिज्ञासा छ? सबैले छर्लङ्ग भइसक्यो। ल,
एउटा सानो भजन सुनाउँछु।
आएन, शब्द स्पष्ट आएन।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम श्री परमात्मने नमः। श्री सच्चिदानन्द शिव रूपाय नमः। मेरा चिता आनन्द रूपा कोही कोही जाता, आनन्द रूपा कोही कोही जान रे। द्वैत वचन का मैं हूँ दृष्टा कोही कोही जान रे। द्वैत वचन का मैं हूँ दृष्टा, मन वाणी का दृष्टा मैं हूँ कोही कोही जान रे। मैं हूँ साँचे रूपा कोही कोही जान रे। मैं हूँ साँचे रूपा कोही कोही जान रे। मेरा चित्त आनन्द रूपा कोही कोही जान रे। पंचकोश में मैं हूँ न्यारा, तीन अवस्था से भी न्यारा। पंचकोश से भी मैं हूँ न्यारा, तीन अवस्था से भी न्यारा। अनुभव सिद्ध रूप कोही कोही जान रे। अनुभव सिद्ध रूप कोही कोही जान रे। जन्म मृत्यु मेरे नहीं है, पाप पुण्य कुछ कर्म मेरे नहीं है। अबिर निर्लेपी रूप कोही कोही जान रे। मेरा सत चित्त आनन्द रूप कोही कोही जान रे। राजेश्वर निज रूप कोही कोही जान रे। ब्रह्म में भवन मानो रे। मैं हूँ आनंद रूप कोही कोही जान रे। मेरा सत चित्त आनंद रूप कोही कोही जान रे। शिव कोही कोही जान रे। जय प्रभु पशुपतिनाथ, जय गुरुदेव।
जय हो, जय हो। ल, अब आज यहीँ विश्राम गरौँ है, अब समय पनि भयो। हरि ओम तत्सत् श्री परमात्मने नमः। अजं शाश्वतं कारणं कारणानां शिवं केवलं भासकं भासकानां तुरीयं तमः पारमाद्यन्तहीनं प्रपद्ये परं पावनं द्वैतहीनं। हरि ओम तत्सत् श्री परमात्मने नमः। र सबैलाई धेरै धेरै धन्यवाद, आशीर्वाद। हरि ओम।
हजुर, दर्शन।
नमो नारायण हजुर, नमो नारायण, नमो नारायण गुरु, नमो नारायण हजुर।
नमो नारायण गुरु, हजुर।
नमो नारायण गुरुदेव, नमो नारायण।
नमो नारायणाय गुरुदेव।
अन्तराल र गृह